यतिबेला विश्वभरका 1.2 बिलियन सनातनीहरूलाई छिमेकी राष्ट्र भारतको उत्तर प्रदेश स्थित प्रयागराजले तानिरहेको छ। त्यहाँ चलिरहेको कुम्भ मेला, जहाँ विश्वभरका सनातनीहरू भेला भएका छन्। महाकुम्भ मेला नाम दिएको उक्त कार्यक्रमको संयोजन भारतको उत्तर प्रदेश सरकारले आफै गरिरहेको छ। गत 14 जनवरीदेखि सञ्चालन भएको कुम्भ मेलामा विश्वका चर्चित पात्रहरूको उपस्थितिले थप रौनकता ल्याएको छ। जनवरी 13 देखि 25 फेब्रुअरीसम्म सुरु भएको महाकुम्भ मेलामा संसारभरबाट 400 मिलियन भन्दा बढी मानिसहरूको सहभागिता रहने भारतीय मिडियामा उल्लेख गरिएका छन्। यसभन्दा अघि 2013मा भएको महाकुम्भ मेलामा 120 मिलियन मानिसहरूको सहभागिता रहेको थियो। यसपटक महाकुम्भ मेलामा 7,000 करोड रुपैयाँ खर्चिएको छ, जसमध्ये 185 मिलियन डलर फोहोर व्यवस्थापनको लागि मात्रै खर्चिएको हो। सुन्दा अचम्म लाग्ला, 150,000 शौचालय, पानीमा वाटरप्रुफ क्यामेरा, फेस डिटेक्टर मेसिन लगायत जडान गरिएको छ। सन् 2013मा भएको महाकुम्भमा 12,000 करोडको आम्दानी भएको थियो भने यसपटक 2 लाख करोडको आम्दानीको अपेक्षा गरिएको अन्तर्राष्ट्रिय मिडिया फर्स्ट पोस्टमा उल्लेख गरिएको छ। तीन नदीहरू गंगा, यमुना र सरस्वतीको पवित्र संगमस्थलको रूपमा रहेको प्रयागराज यति बेला संसारकै सबैभन्दा ठूलो तीर्थस्थलको रूपमा हेरिएको छ। नासाका अनुसार महाकुम्भमा हुने घुइँचो अन्तरिक्षबाट समेत नियाल्न सकिने भारतीय मिडियाले उल्लेख गरेका छन्। उक्त महाकुम्भ 45 दिनको लागि हुनेछ। गाइनेस बुकका अनुसार विश्वमा मानिसहरूको भेला हुने भेलाको सबैभन्दा ठूलो रूपमा समेत उल्लेख गरिएको छ। 2025मा हुन लागेको 144 वर्षमा यस खालको विशेष भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। महाकुम्भ मेलाको पौराणिक इतिहासलाई हेर्ने हो भने समुद्र मन्थनको समयमा देवता र असुरहरू बीच भएको मन्थन, जहाँ अमृतको प्राप्ति भएको थियो। दुर्वासा नामका ऋषिले देवराज इन्द्रलाई देवताहरू कमजोर हुने श्राप दिएपछि सम्पूर्ण देवताहरू कमजोर भएका थिए। त्यसपछि असुरहरूले देवताहरूलाई हराएर स्वर्गलोक कब्जा गरे। त्यसपछि सबै देवताहरू ब्रह्म देवतासँग गए। ब्रह्माले त्यति कुरा सुनेपछि देवताहरूलाई विष्णु भगवानसँग लगेर मद्दत माग्छन्। त्यसपछि विष्णु भगवानले समुद्र मन्थन गर्ने सुझाव दिएपछि अमृत निस्कन्छ, जुन पिएपछि अमर हुने भन्ने विषय देवताहरूलाई थाहा हुन्छ। तर समुद्र मन्थन देवता एक्लैले गर्न नसक्ने भएपछि असुरहरूको सहायता लिन यो मन्थनमा सहभागी हुन्छन्। यसरी मन्थनबाट अमृत निस्किएपछि देवता र असुर बीच लडाईँ सुरु हुन्छ र यसै लडाईँको बीचमा विष्णुले आफ्ना वाहन गरुडलाई अमृत कलश लिएर जान आदेश दिन्छन्। सो क्रममा गरुड देवले कलश लैजाने क्रममा चार थोपा चारवटा ठाउँमा खसेको थियो। त्यो हो हरिद्वार, उज्जैन, नासिक र प्रयागराज। त्यसपछि यस ठाउँहरूलाई महातीर्थको रूपमा विकास गरियो। अमृतको लागि देवता र असुर बीच 12 दिन युद्ध भएको थियो, जुन मानिसहरूका लागि 12 वर्ष समान रहेको धार्मिक मान्यता रहँदै आएको छ। महाकुम्भ मेलामा सन्यासी, जोगी, हिन्दू सनातनीहरूको विभिन्न रूपहरू यति बेला चर्चामा छन्। यसैगरी खम्बा रे खम्बा भन्ने गीतमा सन्यासी, जोगी तथा गुरुहरूको उपस्थितिलाई लिएर बनाइएका साना साना भिडियो क्लिपहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। विभिन्न देवी देवताको प्रतीकात्मक झल्किने गरी गरिएका प्रदर्शनहरू पनि त्यहाँ हेर्न लायक छन्। गंगा, जमुना र सरस्वतीको त्रिवेणी रहने महाकुम्भ मेला आयोजना स्थल विगतको इलाहाबाद, हालको प्रयागराज आज संसारभरिको ध्यान आकृष्ट गर्ने स्थल बनिरहेको छ। नेपालीहरू पनि लाखौंको संख्यामा कुम्भ मेलामा सहभागी भइरहेका छन्। अन्तर्राष्ट्रिय एजेन्सीहरूको साथमा एलिना आचार्यको रिपोर्ट।